राज भाइ अलि याद आयो कि आएन रवि दाईको? त्यतिखेर रवि दाई छुट्दाखेरि त हामीले रवि दाईलाई निकाल्नलाई आन्दोलन गरेको होइन भन्दै हुनुहुन्थ्यो नि होइन। अझै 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 याद आउँदैन, अझै याद आउँदैन। अलि 2-4 दिन अलिकति खोरमा जाकेपछि बल्ल याद आउँछ कि कस्तो हुँदो रहेछ प्रतिशोध साधेको होइन, अन्यायको विरुद्धमा बोल्दाखेरि के गर्दा रहेछन्। अहिले त यिनीहरूको कानुन छैन, जेनजीकै कानुन छ, काहीँ हदै गरे 1-2 दिन लड्थ हुन्छ होला, त्यसपछि छोड्छ होला होइन। यदि यिनीहरू सरकारमा आयो भने के हुन्छ तपाईँहरूको हालत भनेर सोच्न सक्ने अझै पनि क्षमता छैन होला होइन। यस्तै हुन्छ भनेर हामीले बारम्बार बारम्बार हजुरलाई सम्झाइरहेका थियौँ कि होइन। रवि दाई एक्लै लडेका हुन्, तिनीहरूकै कानुनमा रवि दाई लडेको हो कि भनेपछि बाघ हो कि, बाघ महाकै यस्तो ठुलो बाघ हो किन, त्यो भित्रको तिनवटा भ्रष्टाचारी दलसँग लड्नु भनेको सानो कुरा थिएन, त्यो आँटलाई मान्नै पर्थ्यो क्या होइन। तर तपाईँहरूले आन्दोलन गर्नुभयो, जहाँ आन्दोलन सफल पनि भयो, त्यसपछि आएर रवि दाईले केही न केही योगदान दिनुहुन्छ होला भन्ने सोचेको थिएँ होइन। ए बालेनजीलाई वेट गरेर बस्ने, बालेनजीको स्ट्याटस, बालेनजीले स्ट्याटस नहालेसम्म त यो देशै बन्थेन त्यतिखेर त भनेर बालेनले स्ट्याटस कतिखेर हाल्छ, बालेनले के भन्छ, बालेनले कसलाई घर भन्छ, बालेनले कसलाई हाल भन्छ भन्दै बालेन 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 गर्दैखेरि यता र उता बालेनको स्ट्याटस हेर्दैमा दिन गयो होइन। 2-3 दिन यो जेनजीको अगुवा को भन्ने कुरा पनि थाहा नै भएन, लुकेर बस्यो होइन, मोबाइल बन्द गरेर होइन। अब अहिले आएर एउटालाई राज्य दिइसकेपछि अब आयो त्यति सजिलो फाल्न र ल्याउन फाल्न त्यति सजिलो छ। हँ, देशमा कानुन पनि छ होला, यो कानुनले कतिसम्म अन्याय गरेको थियो भन्ने कुरा त अहिले आफूले धन्न तपाईँलाई त केही नै गरेन, डर छ कि जनता कता फेरि उठेर आउला न, हामीलाई पनि लखेट्लान् भनेर त्यही डरले हालेनन्। यदि पहिलाको सरकार हुन्थ्यो भने यतिखेरसम्म जेल कोच्ने होइन, कहाँ पुऱ्याइसक्थे। त्यही कानुन होइन र रवि दाईलाई राति राति चाहिँ बिस्तारामा 12 बजे बिस्तारामा सुत्न लागेको बेलामा आएर चाहिँ तेरो अन्तिम इच्छा के छ भन्दै सोध्ने कानुन त्यही होइन र। धन्न अहिले त केही गरेन, त्यतिखेर भनेको थियौँ नि हामीले होइन, गो ब्याक भन्नु तपाईँहरूको ठुलो भुल हो, तपाईँले मान्छे चिन्नु भएन, 40 लाख हस्तान्तरण गरेर चाहिँ यो प्रतिशोध साधेको रबि लामिछाने ठग होइन भनेर जनताले प्रुभ गरिदिइसकेका छन् भन्दाखेरि ए भगवान्, रविलाई निकाल्नको लागि होइन, ठगले देश बनाउँछ यो त्यो होइन। अझै घन्टोमा घाम आएको छैन, घन्टोमा घाम आउनु अझै केही हुन बाँकी छ, अनि बल्ल थाहा हुन्छ होला होइन। हामीले त पहिल्यै सम्झाएको तपाईँहरूलाई, के गर्ने अब तपाईँहरू बुझ्दै बुझ्नु भएन त्यतिखेर हो। त्यही भएर बेलै छँदैखेरि सुध्रिनुपर्छ, बेलै छँदाखेरि बुझ्नुपर्छ भनेर भने हो नि होइन। मेरो पहिलाका भिडियोहरू हेर्नुहोस् त, हामीले कति सजेसन गरेका थियौँ, मैले मात्रै होइन कतिजनाले तपाईँलाई सजेस्ट गरिरहनु भएको थियो, तिमीहरू गलत बाटो हिँडेछौ है, यिनीहरूले तिमीहरूको माग पुरा गर्दैन है भन्दाखेरि बालेनजीको स्ट्याटस अब हेरौँ है, बालेनजीको के स्ट्याटस आउँछ हजुरहरूलाई कुटेको भरमा के। अहिले त कुटिरहेको छन्, यस्तै पारो हो भने तपाईँहरूलाई 2-4 दिन लडेर थुनिदिन्छन्, के गर्ने त अब, सरकार तपाईँले बनाएको, झेल्नु तपाईँले।